नगर्ने। उहाँहरूको त्यस्तो जवाब छ, नगर्ने। बाहिर बाहिर बसेर, संसदमा आएर होइन, बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर उहाँहरू जनतालाई अल्मल्याउन चाहनुहुन्छ। उहाँहरूको दिमाग मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ। उहाँहरू मसलबाट सोच्नुहुन्छ आजकल, यता यता पाखुराबाट सोच्नुहुन्छ, दिमाग भए जस्तो लाग्दैन। दिमागको त कुरै गर्नुहुन्न उहाँहरू, मसलका। राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नुभयो, नगर्ने। उहाँहरूको त्यस्तो जवाब छ, नगर्ने। बाहिर बाहिर बसेर, संसदमा आएर होइन, बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर, अनाडी मान्छेहरू बसेर, अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम, असभ्यता, कुसंस्कार, अलोकतान्त्रिक संस्कार, त्यसको निर्लज्ज प्रयोग अहिलेको यो गठबन्धनले गरिरहेको छ। यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ। मैले संसदमा एक वर्ष अगाडि नै संसदमा बोल्दा भनेको थिएँ, संविधानको धारा 181 तर्फ सरकारको ध्यान जाओस्, संविधानको पालना सरकारले गरोस्। संविधानले विधेयकहरू संसदमा पेश गर्नभन्दा अगाडि राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ, राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ, राष्ट्रपतिलाई बताएको हुनुपर्छ, राष्ट्रपतिलाई ब्रिफिङ गरेको हुनुपर्छ। यो अहंकारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ।